राँगाको टाउकाको कङ्काल दुईटा अनि गोरुको चाहिँ नि एउटा, तिनवटा त कङ्कालै बाँधेर झुन्डिएको छ। किन त्यो कस्तो किसिमको भन्सारमा प्रवेश द्वार यो के हो? त्यसपछि अब त्यस्तो हुँदै जाँदा सशस्त्रको इन्सपेक्टर साहब सबै नाच के हो पारिजाँदाखेरि त्यो
सर, हामीले अलि अगाडि गएर भिडियो बनाउनु मिल्छ?
खोल्न लगाउनु
अलि अगाडि गएर भिडियो बनाउनु मिल्छ?
रह्यो।
मिल्छ, मजाले मिल्छ।
बिचमा त्यही बिचमा यो कन्ट्र्याक्टरले यो यहीँनिर यो गाडी छ, त्यहाँनिर चाहिँ जेठको महिना 2080 जेठमै होला, त्यो 80 जेठमा 2-3 ट्रक ढुङ्गा राख्यो यो सडकमा।
हजुर, मिल्छ?
अनि उसले केही बनायो, वालहरू इत्यादि बनायो। त्यो जेठमा राख्यो, सडक त बन्द छ, सडक बन्द भयो, खालि साइकल मात्रै पैदल मात्रै हिँड्न आउन जान सक्ने स्थिति असहजसम्म त्यो रह्यो। एउटा घटना के भयो भने यहाँ जनपदको एउटा इन्डियाबाट लास आयो हजुरको, गनसुन गरेर यो त नाका त होइन, तर उतापट्टिको प्रहरी पोस्टले दियो यहाँ यी बुढाकोटको मान्छे बसमा मरेछ दिल्लीबाट आउने बेला। अब यहाँ मलामी त्यहाँ बोर्डरमा गइसकेका छन्, यहाँ अब सुरक्षा इन्सपेक्टरलाई बुझाउने भने अब इन्सपेक्टर साहबले चाहिँ नि समथिङ पढेर ठन्दार हुनुहुन्थ्यो, गाडी दिएर पठाउनु भयो त ऊ सरासर चाहिँ नि यहाँसम्म गाडी लिएर आएछ, त्यो ढुङ्गाले ब्लक छ, ब्याक गर्नु पऱ्यो, 5 मिटरको सडक छ, ब्याक गरेर उताबाट त्यो गाउँ भएर आयो भनेपछि अब विडम्बनाको कुरा होइन। अनि यो प्रदेश सामाजिक विकास मन्त्री कि समथिङ खड्काजी हुनुहुन्थ्यो, उहाँको गाडी पनि आयो, उहाँ त्यसरी नै बोर्डर जान खोज्नुभयो, यहाँबाट फर्केर फेरि उताबाट घुमेर बोर्डर जानुभयो, त्यो स्थिति भयो। त्यसपछि चाहिँ नि असोजमा यो संविधान दिवसको दिनमा त्यहाँको चाहिँ नि हाम्रो मेयर साहब उहाँ नै हुनुहुन्थ्यो, सोचलालजी, अरूहरूसित हामीले पनि कुरा उठायौँ, यो के अचम्म हो, त्यस्तो किसिमको ब्लक छ, तल जमिनवाला छन् खेतमा, उनीहरू ट्र्याक्टर लान पाउँदैन, मान्छे नै साइकल बाहेक अरू छैन त्यस्तो किसिमको भनेपछि। अनि तुरन्त समथिङ ए सुशीला लेखक पूर्व सेकेन्ड मेन हुनुहुन्थ्यो, उहाँले तुरन्त आउनुभयो र त्यसपछि हामी अरू धेरैजना पनि आयौँ। आएपछि त्यो सिडिओ साहबलाई सम्बोधन गरेर के हो यो भनेपछि अनि त्यसपछि बिहानै राति नै त्यो हटाइयो, त्यो एउटा घटना भयो। अब त्यो स्थितिमा यसको भन्सारको रेखदेख र इत्यादि युवराज कट्टेलजी सिडिओ साहब हुनुहुन्थ्यो कैलाली हो, यो यहाँ जाँदाखेरि उहाँसँग मैले भेटेको थिएँ भन्सारकै विषयमा, के हो यो भन्दाखेरि उहाँले फोन गर्नु सिडिओ साहबलाई, अर्यालजी हुनुहुन्थ्यो को हुनुहुन्थ्यो, होइन हजुर म त बिजी छु आज भन्नुभयो। अनि उहाँ यहाँ आउने इच्छा गर्नुभएको थियो कट्टेल, किनभने कैलाली अन्तर्गत छ, यहाँको गुनासो सुनेपछि उहाँले आउनु पऱ्यो, होइन कञ्चनपुरको सिडिओ साहब हुनुहुन्न, म कसरी जाउँ भन्नुभयो, म त्यहीँनिर छु भनेपछि स्थिति द्वैत शासन त्यो के भयो, हाम्रो अरू गुनासो केही होइन। र यसरी 78 साल 79 साल वैशाख, 79 साल वैशाख 24 या 25 गते अब पूर्व प्रधानमन्त्री प्रचण्डजी आउनुभयो हेलिकप्टरमा, विशाल आमसभामा ल यो निर्वाचन लगत्तै यो भन्सारको स्तरोन्नति हुन्छ होइन मागो दाई, हामी त भूमिगतमा पनि यहाँ बसेका थियौँ, एकजना बुढो मान्छेलाई भन्नुभयो साइडमा थियो, ल तत्काल स्तरोन्नति हुन्छ भन्नुभयो। त्यसको एक दुई दिन अगाडि पछाडि ओलीजी आउनुभयो, उहाँ पनि हेलिकप्टरमा आउनु, उहाँले पनि त्यही भन्नुभयो भन्सारको। तर 79 साल वैशाख चौथो हप्ता त्यसो भन्नुभयो, 78 जेठदेखि बन्द छ भनेर कैलाली भन्सारको चिठी छ, औपचारिक चिठी छ, त्यसको फोटोकपी हामीले राखेका छौँ। भनेपछि प्रधानमन्त्रीलाई त्यो थाहा नहुने। अनि 80 साल जेठ 13 गते हाम्रो तत्कालीन मान्य तारा लामाजीले सदनमा कुरा उठाउनु भयो बेलौरी भन्सारको विषयमा 3-4वटा कुरा थियो। उहाँले के भन्नुभयो भने बेलौरी भन्सारको विषयमा पटक पटक सार्वजनिक ठाउँमा मै आफै बोलिसकेको छु, म विश्वस्त गराउन चाहन्छु। सदनमा पनि अभिलेखीकरण भयो छैन। राष्ट्रपति हुनुभन्दा पहिले विशेष कार्यक्रम लिएर रामचन्द्र पौडेलजी आउनुभयो, उहाँलाई हामी लिएर आयौँ पब्लिक, अरू पनि त्यो बाढी समस्या पनि थियो। यहीँनिर उभिएर उहाँले यसको स्थिति हेर्नुभयो, धेरै पुरानो यो जङ्गल जस्तो छ भनेर भन्नुभयो। ज्ञानेन्द्र साईजीलाई पनि यहाँको जनताले लिएर आयो, भन्सारको स्थिति यो छ, कसले बन्द गरेको, ताला कसले लगाएको थाहा छैन, सरकारी कार्यालय छ। यो 166 वर्ष पुरानो भन्सार, नयाँ मुलुक स्थापना हुने बेला नै स्थापना भएको भन्सार, यसैको लागि पारिपाटी कस्टम छ पलियामा। अब बोर्डरमा किन थिएन भने बोर्डरसम्म बाटै थिएन उनीहरूको पनि, त्यो त कैलाली भन्सारको लागि त होइन। कैलाली भन्सार त हजुरको 2019मा मात्रै खुल्यो, जब यहाँबाट जिल्ला भन्सार महेन्द्रनगर गयो भनेपछि अब त्यो भयो। प्रकाश मन्त्री एनबिजीलाई लिएर आयौँ, फोटो पनि छ। यो घर यति जीर्ण किन हो मन्त्रीज्यू, यसको अवस्था के हो, पिपलका रुख उम्रिया छन्, यसको स्थिति यो छ, तालाबन्दी छ।
भन्दाखेरि उहाँले अब आफ्नो उहाँले पनि राख्नुभयो। प्रमुख सचिवको रमेश लेखकजीलाई पनि लिएर हरेकलाई लिएर आउँदा त्यो समस्या एक किसिमको छ। र हजुरको 79 साल कार्तिक 18 गते कञ्चनपुरको सिडिओ साहबलाई हामीले यसको विषयमा यसो समस्या भनेर 919 जनाको हस्ताक्षर गरेर हामी डेलिगेसन नै 8-10 जना गएर त्यहाँ सिडिओ साहबले हाम्रै सामने डिजिसित कुरा गर्नुभयो। यसो यसो छ, त्यो त कञ्चनपुरमै हुनुपर्ने, कैलालीवाला कर्मचारीलाई कुनै दोष छैन, कसले गरे हो, तर समग्र चाहिँ देशको अप्ठ्यारो भयो नि त। र यो हाडखोट यहाँ छ, प्रवेशद्वार हो, यहाँ चाहिँ तीर्थस्थल छ, भकुण्डा मेला लाग्छ, गोला गोकर्णबाट लखनऊबाट पनि व्यापारीहरू आउँछन्, श्रद्धालु आउँछन्, भक्तजन आउँछन्, कङ्कालहरू टाँगिया छ बोर्डरमा, प्रवेशद्वारमा। यो कुनै संस्कृति सभ्यता र कसैले पनि दिएको लायक गर्ने कुरा होइन नि। यति लापरवाही, यति चाहिँ भएको।
ठिक छ, ठिक छ। हजुरको अब कुराकानी अब
अब उसो बजेटिङको विषयमा 80 साल यो खुलिसकेपछि पुस 2 गते त यो विशेष परिस्थितिमा सञ्चालन भयो। केही नेताहरूले खास गरी रमेशजीले पनि धेरै सहयोग गर्नुभयो, अरूले पनि गए, सबैले गए। खुलेपछि हजुर यो 80 सालको जेठ महिनाको राजस्व 8,40,000, 8,40,000 छ। अब उहाँको परिस्थिति के छ, उहाँ 12 दिनको लागि मात्रै हुनुहुन्छ। कार्यालयले के गरेको छ भनेपछि एक महिनाको लागि एकजना कार्यालय सहायक, उहाँ त सायद भन्सारकै स्टाफ हुनुहुन्छ, एक महिनाको लागि 1 गतेको दिनमा नयाँ टिम लिएर आउने, त्यसै गाडीमा राखेर फिर्ता लैजाने। अब एक महिनाको लागि कुनै कर्मचारीले के गर्छ, उहाँहरूलाई कुनै एउटा पत्र लेख्ने अधिकार छैन। त्यो ताला खोलेको दिन मेयर साहबले ताला खोल्नु भएको थियो, हाम्रो पुष्पलाल चौधरीजीले। मेयर साहबले के भन्नुभएको थियो भनेपछि ल भन्सारबाट हुने भन्सारको कुरा छ, हामीले के गर्नुपर्छ लेखेर दिनु होला। लेखेर कसले दिने, उहाँहरूलाई पत्राचार गर्ने अधिकारै छैन। कैलालीले लेखिदिनु पर्थ्यो, लेखिदिएन, किन लेखिदिएन, त्यो आफ्नो ठाउँमा छ। यसरी यो व्यवहारिक अवस्थामा अनि 919 जनाको निवेदनको त्यसको केही कारवाही त सुरु भयो, तर केही खासो भएन। यो अल्पत्र व्यवहारिक छ।
यसो छ, अब कुरा बुझ्यो, उहाँले पनि सुन्नुभयो। मैले अब म त यहीँको भएँ होइन, अब अहिलेसम्मका मन्त्री मान्यहरूले चाहिँ भनेर चाहिँ त्यस्तो खासै अब त्यस्तो उपलब्धि भएन भन्ने कुरा पनि छ। अब प्राविधिक रूपमा उहाँ पनि आउनुभएको छ होइन, भन्सार पनि हुनुहुन्छ। अब प्राविधिक रूपमा कानुनी रूपमा कुनै त्यस्ता सच्याउनु पर्ने अथवा चाहिँ तलबाट टिप्पणी गर्नुपर्ने अथवा चाहिँ प्रतिवेदन दिनुपर्ने सरकारी स्तरबाट कर्मचारी स्तरबाट हुने कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ होइन। तत्त समिति भनौँ अथवा कैलाली गर्ला अथवा कहाँबाट त्यो हुन्छ। अब माथि चाहिँ यहाँबाट फाइलहरू, यहाँबाट टिप्पणीहरू, यहाँबाट सबै कुराहरू कुनै गर्नुपर्ने छ भने त्यो गएर जान्छ सिधै मन्त्रालयबाट चाहिँ निर्णय गराएर मन्त्री स्तरको निर्णय होस् कि अथवा कसरी के हो त्यो अर्थ मन्त्रालय अन्तर्गत त्यो गर्नुपर्ने परिस्थितिमा भूमिका म खेल्छु। अनि यतातिरको भूमिकाहरू के खेल्न सकिन्छ तलबाटको त्यो चाहिँ अब अफिसियली रूपमा चाहिँ त्यो तपाईँहरू चाहिँ गर्नु होला होइन।
यो पुरानो नाका भन्सार छ,
अब केही कुरा यो बारेमा केही कुरा भन्नुहुन्छ होला उहाँ पनि केही त्यस्तो जस्तै कैलाली छ अनि त्यसपछि चाहिँ कञ्चनपुर छ, यो कैलालीमा छ, यता छ, र अब स्तर उन्नतिका कुराहरू पनि होलान्, कुन कुन ठाउँमा स्तर उन्नति गर्ने र कुन कुन मापदण्ड राखेर त्यसलाई चाहिँ स्तर उन्नति गर्ने र कुन कुन ठाउँमा ठिक हुन्छ भन्ने, अब यसको लागि अब के के छ, के कुराहरू उहाँलाई पनि भन्नु होला नि त होइन, के के छ।
पुरानो नाका भन्सार पनि हो। एकैचोटि बिचमा कुरा 46 सालको आन्दोलनमा रक्सौल र जोगबनी मात्रै खुला हुँदाखेरि नाकाबन्दीमा बेलौरी चाहिँ नै अर्को तेस्रो नाका भन्सार, अघोषित नाका भन्सार थियो।
सर सबैलाई नमस्कार।
झापा र मोरङको व्यापारीहरू यहाँ बस्नुभएको थियो बेलौरी बजार। उहाँ यहाँबाट चाहिँ के त्यस्तो सुगम पारिपट्टिबाट।
यो स्थानीयको पनि एउटा कुरा के राख्छु भन्नु अनि म्याडमले भन्दा अझ उपयुक्त हुन्छ कि।
सानो कुरा म एउटा यहाँको स्थायी बसोबास भए हुनाले एउटा कुरा राख्नलाई चाहन्छु। यहाँको हामीहरूमा परेको मार्का, हामीहरूको मार्का भनेको सर के छ भनेदेखिलाई यो बोर्डर इलाकामा छ। यहाँ बोर्डरमा हामीले गाडी हिँडाल्न पाउँदैन, खेतमा जोत्न पाउँदैन। अनि इन्डियन जो मतलब एसएससी छ यसले धेरै परेसान गरेको छ। हाम्रो निकायबाट त्यति मतलब ठुलो कुरा अब कुन निकायले गर्ने हो त्यो कुरा भएको कहिले देखिँदैन। किनभने यो समन्वय अथवा केही भएर यो किनकिन अब यहाँ बोर्डरमा हामी बजार जान्छौँ, त्यहाँनिर लाइन लगाउनुपर्छ। हामीले लाइन लगाएर नाम लेखाएर कसैलाई चाहिने कुरोमा नागरिकता देखाउँछ, त्यो नागरिकता पनि हुँदैन भन्छ, कहिले चाहिने खोइ पनि जानिदिन्छ। आउँदाखेरि पनि बिमारी, कुनै बिमारी यदि हामीले यहाँबाट लग्नु पऱ्यो भने त्यस बिमारीलाई पनि त्यो लाइन अन्तर्गत नै त्यो बिमारी पारी लग्नुपर्छ। पारीको बिमारी लग्नुपर्छ सर। यहाँ हाम्रो अब ठाउँमा नभएको बिमारी उतातिरको इलाज गर्नलाई र तिनीहरूले चाहिने त्यही लाइनमा लागेर त्यो बिमारीले पनि पारी जाने स्थिति छ। उताबाट आएका व्यक्तिहरू अब यहाँ हाम्रो घर छ, यहाँ हाम्रो बसोबास छ।
तपाईँको घर कहाँनिर?
मेरो घर यहाँनिर हो सर, मेरो यहाँनिर दोकान छ, यहाँनिर मेरो घर छ।
हाम्रो बुवाहरू 2028 सालमा यहाँ आएका हुन्। हामी भूकु सैनिकको छोरा हौँ र यो भूकु सैनिक पनि इलाका पर्छ सर। यो सारा इलाका यो भूकूले पहिले बस्थे, अब भूकूहरू केही छैनन्, अब उनीहरूका सन्तानहरू हामी हौँ। र हामीहरूलाई पहिले चाहिने कुनै किसिमको रोकटोक थिएन सर। यो जब 46-48 सालदेखि चाहिँ यो जब नयाँ मूल्य देशमा बहुदल आयो, त्यसपछि यो अलि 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 अलिअलि गर्दै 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 यहाँ च्यापिन थाल्यो। भन्सार उठ्यो, यो सटाई काउन्टर उठ्यो, सब उठ्यो, यहाँबाट तामझाम गऱ्यो, यहाँ खाली रह्यौँ। हाम्रो यहाँ कुनै सुरक्षा थिएन सर। तपाईँको 56 सालबाट लिएर लगभग लगभग 64 सालसम्म हाम्रो यहाँ कुनै सुरक्षा थिएन, कुनै निकाय थिएन। हामीहरूले आफ्नो बलबुतामा आफैले जसरी गऱ्यौँ, राम्रै सदरभावले गऱ्यौँ। तर अहिले आएर के भएको छ भने हाम्रा केटाकेटीहरू बाटोमा त्यो हिँड्न लागेका छन्। नोमेन्स लाइनको ठिक छ, नोमेन्स लाइन 10 गजा हुन्छ, 10 गजा बाहिर त हामीले हिँड्नु पाउनु पऱ्यो नि आफ्नो देशमा, त्यो पनि हुँदैन। हामीले लगाएका खेतमा लगाएका रुखहरू
यो कहिलेको कुरो, भर्खरको हो कि अलि अगाडिको कुरा हो?
सर यो भर्खर के यो भन्दा यो चलिआएकै कुरो हो सर, धेरै दिनबाट। अब यहाँको सायद अब खबर पुग्दैन कि माथिल्लो निकायलाई या कुन किसिमले हुँदैन। अब यी कुराहरू यहाँका जनताले भोगेका छन्। अब हामीहरूको किनभने अलिकति उतातिर बजार भए हुनाले हाम्रो यहाँ महँगी पनि लुटपाट यो बजारहरूमा धेरै नै उ गर्ने हुनाले केही व्यक्तिहरू त्यहाँबाट गएर आफ्नो घरायसी सामान लिएर आउने प्रचलन यो नयाँ होइन सर, पहिल्यैबाट चलिआएकै छ। र यो पनि हामीहरूलाई सुविधा मिल्नु पऱ्यो। एउटा कुरा मतलब सुविधाको लागि बढी नल्याउन्, घरको लागि जुनसुकै कुरा पनि 2-4 किलो, 2-2 किलो चिनी, 2-2 किलो नुन, 1-2 किलो मतलब दाल, यस्ता सामग्रीहरू हामीले ल्याउनु पाउनुपर्छ। यसमा हामी मेरो एउटै कुरा यो। र दोस्रो कुरा एसएसबीले जो हामीलाई परेसान गरेको छ त्यसको बारेमा यहाँबाट हजुरले मतलब कुनै ठाउँमा गएर पनि बोर्डरवासीहरूलाई सोध्नुभयो भने अब अहिलेसम्म त सोध्ने निकाय कोही थिएन। आज यहाँनिर पनि मैले यो कुरा हजुर आउनु र मेरो कुरा सुनिदिनु भएकोमा धन्यवाद छ हजुरलाई।
ठिक छ,
र म यो दुई कुरा राखौँ भनेर चाहिँ आया हुँ। र यी कुराको लागि कुन निकायबाट हुने हो या यो बाटो बन्दै हुनु पर्यो
हस्, हुन्छ, सरको कुरा सुन्यो। अब मेरो केही छैन।
र सर यसमा
खासै केही छैन। अब कैलाली अन्तर्गत चाहिँ अब सर आएको छ होइन। अहिले अब यो कञ्चनपुर अन्तर्गत विगतमा थियो भन्ने कुरा आयो होइन। अब के छ, अब त्यो पहिलेको कुरा भयो। अनि अब कार्यक्षेत्र यता भएकोले अब सरले हेरिराख्नु भएको छ, अब त्यही अनुसारले ध्यान हुन्छ। अब यो स्तरोन्नतिको कुरा चाहिँ बजेटबाटै नै पर्नुपर्छ। अब विगतको बजेटमा थियो भने यतिखेर थियो छ भनेर यहाँ कामै सुरु भइसकेको अवस्था हुन्थ्यो। अब भनेको अबको बजेट भनेकोमा अब अहिले यतिखेर पनि यदि प्रस्ताव लगेर राखिसकेको हुनुपर्छ यदि स्तरोन्नति हुँदैछ भने। अब त्यो पनि प्रोसेसमा छैन भने चाहिँ त्यसको लागि चाहिँ हजुरले अब स्तरोन्नति गर्ने हो भने चाहिँ अब त्यसको लागि पहल चाहिँ नीति बजेटमै राख्नलाई केही गरे पनि
त्यही त। अनि कैलाली हुँदैमा र कञ्चनपुर हुँदैमा के कति फाइदा बेफाइदा के के छन्, के छ पोइन्टहरू हजुरको? अरू यहाँको लोकल हो नि त, कैलालीमा छ र अनि कञ्चनपुरमा छ भन्नेमा के छ के त्यसमा सरको?
त्यसमा केही छैन सर, केही फरक छैन। कैलालीले पनि भन्सार काटेर राजस्व उठाउने हो, कञ्चनपुरले पनि राजस्व उठाउने हो, त्यसमा
फरक भयो,
के रहेछ?
कुनै उ छैन।
किनभने लिखितमा नै छ यो बन्द छ भनेर। बन्द कसले गरेको? नेपाल सरकारले चाहिँ सूचना निकाल्यो कैलाली मातहत राखिएको छ भनेर 157 वर्ष पुरानो भन्सारलाई, जबकि यो अन्तर्गत कैलाली खुलेको हो 2019 सालमा। यो त मूल भन्सार हो कैलालीको अन्तर्गतको हो।
बन्द छ भनेर कसले लेख्यो?
भन्सारले लेख्यो हो, भन्सारले पत्र लेखाएको छ।
कैलाली भन्सारले लेख्यो।
होइन, वन डिभिजनमा एउटा मुद्दा परेको थियो, त्यसमा लेखाएको छ, 2 नम्बर मुद्दामा छ।
यहाँबाट त 10 किलोमिटर उता हो।
भने उसले के लेखाएको छ भने टाढा भएको हुनाले रेखदेखै नहुने। यता तालाबन्दी 78बाट बन्द भयो भनेपछि बन्द त कैलालीले गर्यो,
न बन्द छ भने त उहाँ
पहिले पहिला त
यहाँ नेपाल सरकारले गरे भने सूचना प्रकाशित गर्नु पर्यो।
हुनुहुन्छ त अहिले होइन?
कैलाली भन्सारको कर्मचारीलाई यहाँ त सुब्बा साहब र एकजना कार्यालय, उहाँलाई त यो कार्यालय बन्द 2-2 3 वर्षसम्म बन्द गर्ने अधिकार त छैन। कर्मचारीहरूले रिसाउने कुरा भएन, त्यो त राम्रो भएन नि त, देशकै लागि राम्रो भएन नि त, रेखदेखै भएन नि त।
होइन, बस्न त बसिरहेछौँ होइन हामी पहिलादेखि।
बिचमा चाहिँ
बिचमा एकपटक
ए
बन्द छ भन्ने के
बन्द भएको थियो अरे।
एकपटक किन भएको
बिचमा भयो
भयो त?
थियो भने
त्यो
नि, लामो समय बन्द भयो नि,
कोरोनाको हिसाबले चाहिँ भएको थियो।
एकातिर बन्द छ भन्ने भयो, अर्कोतिर काम चलेकै छ
कैलाली मातहत भएर रेखदेख भएन भनेर यहाँका स्थानीय सबैको माग चाहिँ कञ्चनपुर अन्तर्गत हुनुपर्छ भन्ने छ।
होइन, काम त चलेन नि त, कसरी चल्यो? तालाबन्दी थियो, कहाँ काम चल्यो?
नै जस्तो 77-78 भन्नुभयो हजुरको, त्यो बेला कोरोनाको हिसाबले
पहिले
होइन होइन होइन, कोरोना पछिको कुरा हो, कोरोना पछिको कुरा हो, त्यो लिखित चिठी नै छ।
भन्दा नेपालभरिकै भन्सारहरू बन्द भयो।
अर्को कुरा
अब यसो गरौँ, अब के गरौँ भने यहाँहरूको सबै कुरा बुझ्यो।
अहिले त
अब मान्यज्यू पनि यहाँ आउनु भएको छ।
अहिले त बन्द
अब यो के अरे यो बेलौरी छोटी भन्सार कार्यालयलाई चाहिँ कैलाली अन्तर्गत होइन, के अरे कञ्चनपुर अन्तर्गत राख्नु पर्यो भन्ने यहाँको माग हो। र यसलाई चाहिँ
नै माग त के हो भने यसको स्तरोन्नति होस्।
त्यो भने त्यो हुन्छ
स्तरोन्नति पनि गर्नु पर्यो
खास चाहिँ
यहाँ कैलाली
र त्यो
र कञ्चनपुर
राख्यो,
गर्नु पर्यो होइन,
अन्तर्गतै हो भन्नुभयो।
हामी खुसी थियौँ सहजीकरण व्यवस्थापनको लागि,
जहाँबाट भए पनि स्तरोन्नति होस् भन्ने चाहिँ
यसमा चाहिँ
होस् र अनि होस् भन्ने कुरो
मलाई कैलाली र कञ्चनपुरको खासै
को कुरा होइन, तर भएको कैलालीबाट त्यसो भयो भने तालाबन्दी भयो भने 2 वर्ष 3 वर्षसम्म कसरी तालाबन्दी भयो भन्ने कुरा एउटा जिज्ञासाको विषय हो।
छैन।
अर्को कुरा यो बजेटिङको कुरा आयो।
त्यो पार्ट।
78 साल वैशाख तेस्रो हप्तामा चन्द्रबहादुर थापाजी हाकिम हुनुहुन्थ्यो सायद त्यहाँ कैलाली भन्सारको। उहाँले 3-4 जना चाहिँ पत्रकारहरू र म पनि उपस्थित थिएँ, 10-15 जना अरू चाहिँ यहाँका नेतृत्व पङ्क्तिका व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने यसपालि 2078 सालमा यसपालि 22 लाख बजेट छ, के का लागि? वाइड फेन्सिङको लागि। तर धेरै कित्ता रहेछ, के गर्ने? र भन्सारलाई 22 लाखले पुग्दैन, तर कमी हुँदैन अर्थ मन्त्रालय अन्तर्गत भयो भने हामी काम सुरु गर्छौँ। ल यहाँ चाहिँ यो सशस्त्रको टिम बस्ने रहेछ यो कोठामा, खतिवडाजी झापाको चाहिँ सेकेन्ड म्यान हुनुहुन्थ्यो, उहाँले बोलाएर को हुनुहुन्छ अक्षय साहब? बोगरजी हुनुहुन्छ। ल है अब साउनदेखि हाम्रो पुरा स्टाफ आउँछ यहाँ, साउनदेखि 78 साल वैशाख कुरा, साउनदेखि पुरा स्टाफ आउँछ, तपाईँहरू आफ्नो व्यवस्था अन्त गर्नुहोला। त्यो 22 लाखको कार्यान्वयन भएन। उहाँले चन्द्रबहादुर थापाजीले आफ्नै मुखले भन्नुभएको, कमी हुँदैन पनि भन्नुभएको, भए पनि भएन।
बजेट भए पनि भएन।
अब त्यसको लागि त अब कसले के
यो घरको एउटा मसितो पनि जोडिएको छ सर। 66-67 सालमा म थिएँ, यसको पूर्जा सुर्जा भन्ने केही थिएन हजुरको। यो 5 बिघा जमिन झन्डै हाम्रो जमिन हो यो।
पूजा छ,
होइन, म भन्छु हजुरलाई, त्यसो 5 बिघा सायद जमिन थियो, त्यसमध्ये यो 2 बिघा जति यो बाटो साटोले काटेको छ, बाँकी त्यो 3 बिघा उत्तर कुमार सरले चाहिँ ल तपाईँको यो पुरै जिम्मा छोटीहरूको नपाउनुहोस् भनेपछि हामीले 66 हो कि 67 सालमा यो पुरै नपाएर यो घर पनि त्यही बेला बनाएको।
51को फिल्ड बुकमा छ, लालपुर्जा छ।
नै फिल्ड बुकमा थियो, तर हामीसित लाल पूर्जा थिएन हजुर।
अनि लालपुर्जा तपाईँहरूले लिनु भएन, लालपुर्जा त तिर्यो त।
लाल पूर्जा हामीले चाहिँ 67 सालमा
77-78मा चन्द्रबहादुर थापाजीकै पाला यहाँको उद्योग वाणिज्यलाई त
त्यो बेला मात्रै यो पूर्जा बनायो हजुरको। अहिले पूर्जा धनगढीलाई हस्तान्तरण भइसक्यो। यो घर पनि त्यही बेला बनायो हजुर, 67
ए
त्यो घर यो घर दुईटा दुईटा बन्यो,
सालमा। यो एउटा यहाँ सानो थियो होइन, अर्को हजुर।
अर्को पनि थियो, यो हो यथार्थ हो। तर अहिले पनि लालपुर्जा छ।
यो फेरि यो हजुरको अब फेन्सिङ स्यान्सिङ त होला, यो जो हजुरले स्तरोन्नति भन्नुभएको छ त्यो धेरै ठुलो स्तरोन्नति त अब गभर्मेन्टले यस्ता ठाउँमा गर्ने होइन हेर्नुहोस्, किनभने यसमा हो, किनभने हजुरको नै मेरो बुझाइ चाहिँ जस्तो अहिले हाम्रो सुदूरपश्चिमको सबभन्दा ठुलो नाका भनेर यता के अरे हाम्रो यो आइसिबी छैन हजुरको,
त्यो हजुरले अब भन्ने कुरा होइन, त्यो हजुरले भन्ने कुरा होइन, त्यो भन्नु भएन हजुरले। मान्यजीको सामने अनि जिल्ला प्रमुखजी हुनुहुन्छ, उहाँको सामने तपाईँले भन्ने कुरा होइन। त्यसो भए कैलालीको कर्मचारीको यहाँ केही चाहिँ ऊ छ,
होइन
होइन होइन,
प्रतिशोध छ हजुरको, त्यसो भन्नु भएन हजुरले।
होइन, कैलालीको मात्रै होइन
आइसिबीको चाहिँ
मैले दुईवटा कुरा भन्नुभयो हजुरले, एक यो दर्ता थिएन भन्नुभयो, दर्ता थियो, 51को फिल्ड
सर, त्यो तत्कालीन जनप्रतिनिधिहरूको पनि लापरवाही छ, गैर जिम्मेवारीपना छ, त्यसले
उहाँलाई
बुकमा छ,
गर्दा सहजै गएको।
भन्न दिनु न, उहाँलाई भन्न दिनु।
हेर्नु तपाईँहरूले
राख्नु भएन,
फिल्डमा नै हजुरले त बुझ्नुभयो,
अलिकति भन्दाखेरि
यो हजुरले भन्नु भएन।
मैले दर्ता भन्नाले कसो भन्दा
होच्याएर यत्रो यो
स्तरोन्नति
पूर्जा थिएन,
मात्र त्यत्रो संस्थाहरू रहेको ठाउँमा यो सम्भावना छैन, हुँदैन भनेर भन्न
हुँदैन भन्नुहुन्छ, त्यस्तो कसैले
पूर्जा चाहिँ थिएन है
चाहिँ पाउनुहुन्न है तपाईँहरूले,
भनेको छैन।
पूर्जा। मैले हामीले हाम्रो अफिसले
यो गलत हो। तपाईँहरूको
शेरबहादुरजीले 10 पटक भनेको छ यहाँ स्तरोन्नति
भन्छ
ल यसलाई
हुन्छ भनेर, प्रचण्डजीले 2-3 पटक भनेको छ,
यो प्रधानमन्त्रीभन्दा ठुलो कोही हुनसक्छ?
होइन हजुरले त्यो मैले भन्न खोजेँ आइसिबी लेभलको हुँदैन भन्न खोजेँ
ओलीजीले भनेको छ,
अनि भोट ब्याङ्क मात्र बनाइराख्ने यो ठाउँलाई जहिले पनि भोटमा
हजुरलाई।
अभिलेखीकरण गरेको छ प्रचण्डजीले।
चुनावको बेलामा आउने, यो हुन्छ ऊ हुन्छ भन्ने गफ लगाउने,
होइन हजुर,
कर्मचारीले हुँदैन भन्नुभयो, कसरी हुँदैन?
प्रधानमन्त्रीले हुन्छ भनेको कुरा एउटा कर्मचारीले हुँदैन कसरी भन्छ यार?
कैलाली भन्दा राम्रो हुन्छ, वीरगञ्ज सरह हुन्छ। यो कसरी हुन्छ?
वीरगञ्जभन्दा ठुलो हुनसक्छ यो।
पारिपट्टि तपाईँको 3.25 किलोमिटर चाहिँ लामो पुल बन्दैछ, पलिया कस्टम अफिस छ,
त्यत्रो भारतले लगानी गरिरहेछ, अरबौँ खरबौँ लगानी गरेर बनाइरहेछ, तपाईँहरू सम्भावना देख्नुहुन्न?
अहिले परिपट्टि के अरे
तपाईँहरूकै जस्ताको निर्णयले गर्दा यो यहाँ भएको चिज
होइन
हामीसँग पारिपट्टिको
होइन
खक्रौला बनाउनु भयो तपाईँहरूले,
डकुमेन्टै छ,
होइन होइन, पख्नु न।
कैलाली लखेट्नु भयो तपाईँहरूले।
पारिपट्टिको डकुमेन्टै छ हामीसित। लोकसभामा चाहिँ प्रस्ताव राखेको छ त्यहाँ यो नाका
जे
यसलाई
भन्सार हुनुपर्छ
पाए त्यो बोल्न
यसो गरौँ न, एउटा कुरा
भनेर।
पाउनुहुन्न, विचार गरेर बोल्नु होला।
के गरौँ, पख्नु न।
हुन्छ, उसो भए।
होइन त्यो होइन, हुन्छ, प्रक्रिया अन्तर्गत जाने बेला कानुन, नियम, परिस्थिति, समाज, अवस्था, व्यवस्था, समय,
नियम
हो,
यी सबै कुराहरू विचार गरेर चाहिँ कुनै पनि निर्णयहरू लिइन्छ। र यो भन्सारको स्तरोन्नति किन भएन, कसो भएन, के के भयो, ती कुराहरू बसेर छलफल गरेर यी हुने कुराहरू पनि त्यो हुँदै गर्लान्।
छलफल गरेर
तर अहिलेको लागि यसको स्तरोन्नति गर्नुपर्ने र यसलाई अगाडि बढाउनु पर्ने हो।
अगाडि बढाउनु पर्ने हो।
अहिलेको सरकारले अब के हो भने एउटा घडा हुन्छ, त्यो कहिले पनि पानी भरिँदैन, त्यहाँ छेदै छेद भएर चाहिँ त्यो घडा भरिएकै छैन, पानी कहाँबाट खाने? त्यो भएर प्रत्येक छेदहरू चाहिँ बन्द गर्दै अहिले पैसा थुपार्दै सरकारले चाहिँ त्यो नीति लिएको छ। एउटा छेद यो पनि हो, भन्सार नभएर खुल्ला सिमाना भएर भन्सार नकाटेर त्यत्तिकै सामान भित्रिनु पनि राजस्व नहुनु एउटा छेद त्यो पनि हो। त्यो छेदलाई पनि यो भन्सारले टाल्छ एउटा सानोतिनो भए पनि। त्यो भएर सरकारले अहिले त्यो नीति पनि लिएको छ, त्यो छेदहरू टालेर आर्थिक अवस्था चाहिँ सुधार्नका लागि। त्यो भएर यसको स्तर उन्नतिमा चाहिँ मैले के भूमिका खेल्नुपर्छ, एउटा प्रतिनिधि सभाको सदस्य भएको हैसियतले म त्यो भूमिका खेल्छु। र कहाँ कहाँबाट के के कुराहरू त्यो कसले के भयो, कहाँनिर के भयो, यी कुराहरू पनि के भने छलफलमा त्यहाँ आउलान्। अब कानुनी कुराहरू पनि हुन्छन्, धेरै कुराहरू भावनात्मक कुराहरू पनि हुन्छन्, धेरै भावनामा पनि हामीले बग्नु हुँदैन, केही कानुनी कुराहरू र सबै कुराहरू हेर्नुपर्ने पनि हुन्छ। त्यो भएर यसको स्तर उन्नतिमा म अहिले यहाँको जनप्रतिनिधि भएको हैसियतले पनि मैले के गर्न सक्छु, उहाँहरूबाट साथ लिएर, उहाँहरूबाट सबैको साथ लिएर के गर्न सक्छु र म अर्थ मन्त्रालयमा यो कुरो राख्छु।
सबैको साथ हुनुपर्छ
मैले योजना आयोगको उपाध्यक्षजीसँग पनि अनौपचारिक रूपमा चाहिँ कुराकानी भइसकेको छ। त्यसपछि अगाडि के अडचन, बाधा अथवा त्यस्तो किसिमको अब कुरा के छ भने हामीलाई त चाहिएको छ। एउटा कुरा हो पनि उसले उहाँले भनेको कस्तो भने इन्डिया भनेको के भने नेपालबाट जति पनि आतङ्ककारीहरू आउँछन् त्यो के अरे उताको आउँछन्, उता नेपालबाट छिर्छन् इन्डियामा, म कहाँ आउनु दिन्छु, त्यसरी ठाउँ ठाउँमा त्यसरी नाका भएर हुन्छ भन्ने टाइपको मानसिकता आफ्नो सुरक्षाको दृष्टिकोणले इन्डियाको पनि हुनसक्छ। तर त्यो कुरा कूटनैतिक ढङ्गले हामीले चाहिँ त्यसरी मिलाउन सक्ने परिस्थितिमा त्यो पनि होला, स्तर उन्नति होला, ठुलो होला, त्यो लागेको छ हामीहरू, त्यो नलाग्ने भन्ने कुरो होइन।
एकदम।
यहाँबाट गयो भने तपाईँको पहाडका कति एरियासम्म हुन्छ, यो तपाईँको सुदूरपश्चिमको यता पहिला महाकाली अञ्चल भन्थे, यहाँको त्यो हुन्छ, खगरौलाले सेतीको गर्ला होइन, यी कुराहरू चाहिँ होला। यो यहाँदेखि अब त हिमालसम्म पर्यटक आउलान्, हाम्रो हिमाल पहाडीमा जानला, यो आवश्यक छ। यी कुराहरू के भने बाटाघाटा भन्सारहरू आवश्यक छ। यसका बारेमा चाहिँ आफ्नो तर्फबाट म चाहिँ कुरा गर्छु र केही राष्ट्रिय अन्तर्राष्ट्रिय नीति र सरकारका नियम कानुन निर्णय हुन्छन्, ती कुराहरू पनि हेर्दै अगाडि बढौँ होइन।
सर, यो बोर्डर बारेमा जो अहिले हामीले मतलब हिँड्नै नपाइने छैन, यसबारेमा कुन निकायले गरेर हुने हो यो कुरा हजुरहरूले राख्नु पर्यो।
ल यो के रहेछ तपाईँले कुरा उठाउनु भयो, यसलाई चाहिँ म सहजीकरण गरौँला।
हजुर, यसमा धेरै दुखी छ भन्सार त सर होला, त्यो प्रक्रियामा जाला, त्यो कुरो ठिक छ।
यसो भने हाम्रो काउन्टर होइन, काउन्टर पार्टको मिटिङ पनि हुन्छ हाम्रो।
हजुर हजुर सर, यो धेरै हामीलाई अप्ठ्यारो कुरा भएको छ यहाँ।
तपाईँले भने जस्तो हाम्रो सशस्त्र प्रहरी बल पनि छ। मलाई के लाग्छ भने हामी सहजीकरण गरौँला।
अनि एउटा कुरा सर के छ भने स्वयं
अनि अनि
गुनासो फेरि यता सामान ल्याउनेहरूले पनि सिधै सामान सामान ल्याउनु दिँदैन भन्ने
ठाउँ ठाउँ यहाँ पनि छ सर, उता म
अनि यो
गुनासो
उहाँको कुरा
स्तर उन्नति गर्ने नाकाजीले भनिसक्नु भएको छ।
भइराख्नु भएको
प्रशासनिक लेभलबाट मैले के गर्नुपर्ने हो यहाँहरूलाई म सबै गर्छु, यसमा ढुक्क भयो हुन्छ।
मैले एउटा प्रश्न राखेको छु, यो कैलाली अन्तर्गत हो। कैलालीले चाहिँ स्तरोन्नति त्यति हुन नसक्ला भनेर भन्नुभयो, त्यो तपाईँको व्यक्तिगत विचार हो। यो पिपलको रुखहरू यो चाहिँ राणाकालीन घर हो हजुरको, पिपलको चाहिँ 25-30 फिट अग्लो रुखहरू छ। त्यो चाहिँ भन्सार विभागले, अर्थ मन्त्रालयले, कुनै प्रधानमन्त्रीले चाहिँ त्यो रुख उम्रन दियो कि त्यहाँको कर्मचारीको कमी होइन? हेर्नुहोस् त, त्यो यो हिंसक जीवजन्तु र चाहिँ दुर्व्यसनीहरूको चाहिँ आश्रयस्थल बनाएको छ, त्यहाँ झ्याल ढोका छैनन्, केही पनि छैनन्। त्यसको लागि कसलाई भन्ने? हामी पब्लिकली गर्नु भएन।
यो त भत्काउँदा हुन्छ
म यो चिफ साहबसँग कुरा गरेर
हुन्छ हुन्छ हुन्छ, हामी होइन, उहाँ सिडिओ साहबलाई सोध्नुहोस्, मन्त्रालयमा सोध्नुहोस्, आफ्नो अहिलेसम्म किन नगरेको भन्ने कुरा हो।
होइन, प्रक्रिया हामीले कुरा
यो त
त्यो कारणले तालाबन्दी भएको हामीलाई थाहा छ, त्यो कारणले तालाबन्दी भएको।
होइन, यसलाई प्रक्रिया पुरा गरेर गरौँला, समस्या
त्यहाँ चिफ साहबलाई भेटेर
त्यहाँ अजिङ्गर मिल्यो हजुरको, भन्लाई सोधे थाहा हुन्छ, अजिङ्गर मिल्यो पिपलको रूपमा चाहिँ।
सर एउटा कुरा सर, यहाँ जो उहाँ सरले भन्नुहुन्छ नि त्यो कङ्गाल झुन्ड्याइयो, यहाँ बैठ्ने अरू
हो
पुरानो कुरा त
अन्यत्र कुरा हुन्छन्, यहाँ त नराम्रा नराम्रा कुराहरू पनि त्यतिखेर भए, तर ती कुराहरू व्यर्थ हुन्, ती कुनै भएन।
हो। अनि
एकजना नाजी भन्नेले भन्सारकै कर्मचारी, यहाँ बस्ने कर्मचारीहरूले यो ल तिमीहरू यहाँ गर, यो रुखसुख लगाइदियो, फलफुल लगायो, हराभरा हुन्छ भनेर चाहिँ नि उहिले 52-53 सालदेखि भन्यो। त्यो व्यक्तिले यहाँ लगायो सर, आफ्नो मेहनत मुद्रा गरेर त्यसले यहाँ रुख लगाएर भयङ्कर यहाँ पचासौँ चिजको व्यवस्था थियो, यहाँ पचासौँ जडीबुटीका बोटहरू थिए, तिनीहरूलाई विनाश गरियो। न भन्सार कार्यालयलाई थाहा छ, न सिडिओ कार्यालयलाई थाहा छ, न कसैलाई थाहा छैन। जबरजस्ती गरेर यहाँ हामी के अरे यो महाकाल, एउटा महाकाल भन्नेलाई खडा गरियो यहाँ। त्योभन्दा 2 महिना पहिले त्यो महाकालका कार्यकर्ता आएर अब यहाँ प्रशासनले पनि सहयोग दियो उनलाई, संस्थाले पनि सहयोग दियो र यो दमासाईसँग काटियो। हजुर, कुनै किसिमको यहाँ त्यस्ता किसिमका अनैतिक कार्यक्रम भएको थिएन नि, यहाँ भए पनि छैनन्। प्रत्येक व्यक्तिलाई सोध्नुहोस् तपाईँ यहाँको बासिन्दा, झाडी
रुख काटिएको होइन, झाडी काटिएको हो।
झाडी काटे।
काटिया होइन रुख काटिया हो।
रुख काटिएको ठुटा देखिन्छ त।
झाडी फाड्नुको न्युमा रुख काटिया छ, कति गोलाका रुख काटिया छन्।
अब यहाँ अब सबै कुरा बुझ्यो, अब के रहेछ हामी हेरौँला।
ऊ बिचरालाई ऊ 30 वर्षसम्म उसले सेवा गरेकोलाई उसलाई पुछेन, उसका केटाकेटी रोएर धुर्घुराएर आँखाबाट रगतका आँसु फाले, तर सुन्नेवाला कोही थिएन।
ए ऊ नाजी होइन।
नेपालमा गरिबको लागि सुन्ने कोही छैन सर। अहिले तपाईँ हजुर निर्वाचित भएर जानुभएको छ र हजुरले केही बाचा गर्नुभयो होला र अलिकता गरिब तल्लो श्रेणीको व्यक्तिलाई ध्यान दिनुहोस्। सबैलाई मेरो यही आग्रह छ, यही मेरो बिन्ती छ। कसरी पेलिएका छन् र के के भएको छ भन्ने कुरा तपाईँहरूलाई छर्लङ्गै हुन्छ। यहाँ
भयो भने त अब
ल हुन्छ, ल ल ल सरहरूको कुरा सुन्नु, हामी
कसरी मतलब तीबाट पेलिएका छन्। ल सर, धन्यवाद, हजुरले
पछि जाउँला, अब के
के के गर्ने अब।
बोल्ने कुरा दिनुभयो, धन्यवाद छ हजुर।
गर्नुपर्छ मैले त्यहाँ माथि।